थियो क्या।
ए।
अनि यसलाई चाहिँ सबै सार्नुपर्ने भयो। पर्सि बिहिबार कस्तो फुलहरू, त्यहाँको फुलहरू सार्नुपर्ने भयो। अनि म चाहिँ त्यहीँ सार्दै त्यही एरियामा तलतिर खाल्टो खाल्टो।
ल, श्रम संस्कृति पार्क। ल हिँड्नु।
बेबी यताबाट जानु मिल्छ नि त डङ्गा टेम्पलिङ।
ल दर्शक महानुभावहरू, यो श्रम संस्कृति पार्कको दृश्य देखिरहनु भएको छ। दर्शक महानुभावहरू, यो फुल त्यसै यस्तो राम्रो फुल्यो होइन, थोपा सिँचाइ हो। यसरी यहाँ प्रत्येक गमलामा अट्टो यहाँनिर पानी यसरी लाउने गरिन्छ, यो भिजाइरहनु पर्दैन। यहाँ देखिरहनु भएको छ।
बेबी आउनु। हाम्रो बेबी पनि ब्लग खिच्दै हिँड्दैछ यहाँ। हेलो गाइज पनि भन न नि।
ए प्रत्येक गमलामा यसरी पानी भिज्दैछ।
आउनु बेबी, कति राम्रो राम्रो नर्सरीबाट ल्याएछ। के चलन गरेको यो?
ल थोपा सिँचाइ
आमा बेबी खर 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 बेबी अब माथि माथि।
यसरी भिज्छ यो।
हेलो गाइज पनि गर्नुपर्छ क्या हामी गाइज। बेबी उता तल अब को को अरू पनि रहेछ बेबी। उताबाट पनि छिर्ने बाटो छ। हिँड बेबी उता।
चेयर बन्दैछ होइन दाजु?
चिया बनिसक्यो अब अहिलेदेखि अब हुँदैन।
के पानी खोल्दैको हो? ल श्रमदान चौतारी यसरी बनिँदैछ। नाम
अलिक मुनि मुनि अलिक मुनि।
अब यो उँधो हान्ने पाराले।
यो चाहिँ सिँचाइको लागि हो।
हजुर।
तल चाहिँ पानी भिज्दै गरेको मैले देखाइसकेको छु। गजबको बनिएको छ यो श्रम संस्कृति पार्कको श्रमदान चौतारी। निकै भिडभाड हुने गर्दछ। विशेष गरी यो ढाकरे दाईहरूकोसँग फोटो खिच्नलाई।
मैले आफै गएको थिएँ।
अब यो
यो चाहिँ मेरो सानो छोरो भ्लगर।
ए लायन। यो त के हो? ढुङ्गा? ढुङ्गा। यो के हो? अब यो चाहिँ के हो? यो आमामामा। अब यो चाहिँ के हो?
भाले यता छ बेबी, भाले भाले ए भाले भाले छ गाइसहरू यहाँ।
साँच्चै गजबको पार्क बनिएको छ श्रम संस्कृति पार्कको यो श्रमदान चौतारी हो।
मान्छे चाहिँ निकालेको रहेन।
भिडभाड, यो ठ्याक्कै छानो चाहिँ ठुलो पत्ता, मुनि बस्ने फलैँचा, यसरी फोटो खिच्ने, भिडियो बनाउने।
यहाँ चुच्चो मात्रै बेबीले त।
अर्को हामी यहाँनिर भिडभाड देख्ने गर्दछौँ।
मलाई खिच्नु न, मलाई खिच्नु
यो श्रमदान गर्दै गरेको यहाँनिर मूर्ति चाँडै नै अरू पनि आउँदैछ।
खिच्दैन नि। ए यसमा बिस्तारै क्यामेरा।
लड्छ है।
वाउ, अहिले दामी भयो त। यहाँ पो रमाइलो भएको रहेछ त अहिले त। बेबी यता अब बेबी। हेलो गाइस, म चाहिँ यहाँसँग बस्छु सिमरासँग। इच्छुले खिच्दैछ। तिमी खिच न बेबी। खिच्ने मान्छे कहाँ बस्छ हौ? वाउ, बेबी अब यता। कति राम्रो छ त बेबी।
के छ यहाँ?
यो चाहिँ के हो? यो के को टाउको हो?
ड्रागन।
समात्नु। ए ल, ए बेबी समाते।
यो श्रम संस्कृति पार्कको वातावरण सुन्दर, कुल वेदर हामी देख्न सक्छौँ। विशेष यो श्रमदान चौतारीदेखि ठ्याक्कै अगाडिपट्टि आउँदा गोर्खा चौतारीको काम पनि धमाधम गर्दै हुनुहुन्छ हाम्रा मित्रहरूले। विशेष आज मिक्सर मेसिन पनि चलिरहेको अवस्था भनेपछि यहाँनिर काम हुँदैछ, केही काम हुँदैछ। ल यहाँ हाम्रा साथीहरू निकै व्यस्त, अस्तव्यस्त हुनुहुन्छ। हेलो, बिजी हो? ल यसरी गोर्खा चौतारी बनिँदैछ, बनाउँदै हुनुहुन्छ हाम्रा मित्रहरूले।
अस्ति भयो त आज।
ठ्याक्कै यहाँभित्र पनि सिँढी बनिँदैछ दर्शक महानुभावहरू। यहाँ चाहिँ सिँढी आउँदैछ।
हजुर, सिँढी आउँदैछ हजुर।
ओहो ल, तल्लोपट्टि पनि होइन, त्यहाँ र यहाँ। ल यहाँभित्र सिँढी हामी देखिरहेछौँ। काम धमाधम भइरहेको छ, काम गरिरहनु भएको छ यो नितेरी चौतारीमा। यो गोर्खा चौतारीमा यसरी काम हुँदैछ है दर्शक महानुभावहरू। यतापट्टि पनि काम हुँदैछ दर्शक महानुभावहरू। यो सबै गोर्खा चौतारीकै एरियामा पर्दछ। यता विभिन्न संरचनाहरू बनिने क्रममा यो पुरानो ट्याङ्कीलाई पनि यहाँनिर मान्छे बस्ने ठाउँ सेल्टर जुन बनिँदैछ, अन्डरग्राउन्ड रुमहरू बनिनेछ। फिता लिएर काम गर्दै हुनुहुन्छ साथीहरू।
होइन नि, 40 र 21 जोड्नु, 40 र यो 21 फुट होइन, 40 र 21 जोड्नु त
यहाँ नाप्दै हुनुहुन्छ, सायद यहाँको काम पनि सुरु गर्न लाग्नु भएको जस्तो हामी देखिरहेछौँ दर्शक महानुभावहरू। यतापट्टि सार्वजनिक शौचालय। ए ढुङ्गा फुटिसक्यो,
हजुर
चिटिकै पो भएछ त। यता सबै यो ढुङ्गा हो,
हजुर, त्यो हिजोको हो ढिक्का।
हिजै फुटाउनु भयो बिचको तरुल।
हजुर,
ल अनि यो त यता आयो त कस्तो?
यो यहाँ ढुङ्गा निक्लेर अब यो चाहिँ ढुङ्गाको वाल यता ल्याउँछ होइन, यता मात्र सारेको हल्का।
ए यता सारे।
हजुर, यो चाहिँ निक्लिन्छ अब।
ए ल यता पनि दुलो भयो त के को हो यो चाहिँ फेरि? भाइ
यहाँनिर अब त्यही रिङ ल्याएर यहाँ एउटा हाल्ने, अनि त्यो यता पाइप हालेर त्यहाँ बनाउने।
ए रिङ चाहिँ यता आउने भयो। ए ल यसरी बनिँदैछ दर्शक महानुभावहरू। यो गोर्खा चौतारीमा एउटा नयाँ सार्वजनिक शौचालय थपिँदैछ। यो पुरानो शौचालय धेरैलाई थाहा छैन, यहाँ पार्कमा आउँदा कता जाने भनेर। ठ्याक्कै आरा धरानदेखि यो सूचना घर छेउमा चाहिँ एउटा सार्वजनिक शौचालय रहेको तपाईँहरूलाई जानकारी गराउँदछु। ल हाम्रो यहाँ हवलदार साहब हुनुहुन्छ। यहाँ चाहिँ सिसी क्यामेरा कन्ट्रोल रुम भनौँ न होइन, योबाट हेरिन्छ।
नमस्कार नमस्कार। हजुर, कन्ट्रोल रुम।
अहिले के छ त अवस्था? सिसी क्यामेरा जोडन कता कता गरिया छ र बाँकी पनि के छ त योजना
बाँकी थप योजना हुँदैछ, एस्टिमेट हुँदैछ।
हो?
अब 6वटा छँदैछ त, अब 10-12वटा चाहिँ माथि धौलागिरीबाट ल्याउने भनेर चाहिँ योजना भइरहेछ।
धौलागिरी भनेको माथि डाँडामै
डाँडाबाट चाहिँ अब ल्याउने भन्ने योजना हुँदैछ। अब छिटै नै त्यो पुरा हुन्छ।
के छ? सिसी क्यामेरा पनि आइसकेको छ कि के छ?
आइसकेको छ, 6वटा डोनेसनमा आइसकेको छ। अब अरू थपथाप पनि भइरहेछ नगरपालिकाबाट, मेयर साहबको योजनाबाटै गर्नु भइरहेछ।
ओहो, भनेपछि यो श्रम संस्कृति पार्क तपाईँ आउँदै हुनुहुन्छ भने एकदमै सुरक्षित।
सुरक्षित हजुर। यहाँ तपाईँहरूको केही अब सामानहरू के तलमाथि हो भने यहाँ आएर हेर्नु सक्नुहुन्छ।
भनेपछि यो ठाउँमा आउँदा तपाईँहरू निर्धक्क साथले घुमेर जान सक्नुहुनेछ। सिसी क्यामेरा जडान गरिएको छ।
हजुर,
कन्ट्रोल रुम चाहिँ ठ्याक्कै आरा धरान माथिल्लोपट्टि यो सूचना घरमा छ भन्नु पर्यो होइन?
सूचना घरमा हजुर छ भन्नु हजुर छ। यहाँबाट चाहिँ अब तपाईँहरूको केही अब त्यस्तो साह्रो गाह्रो पऱ्यो भने चाहिँ अब तपाईँहरूले भन्नु सक्नुहुन्छ। यहाँबाट चाहिँ अब तपाईँहरूको अब सरसामानहरू केही तलमाथि भयो भने चाहिँ यहाँबाट चाहिँ तपाईँहरूलाई सुरक्षित तरिकाले गर्नेछौँ हामी।
अहिले हामी पुस महिनामा छौँ, निकै चहलपहल छ होइन कि कस्तो छ?
पुस महिना चहलपहल धेरै धेरै छ चहलपहल। पुस महिनामा धेरै आम्दानी भइरहेछ। अब भिजिटरहरू पनि धेरै टाढा टाढाबाट नै आउनुभएको छ। आज चितवनबाट 2 बस आउनुभएको रहेछ।
ओहो,
झन्डै लगभग 25-30 जनाको हाराहारीमा आउनुभएको छ दुईवटा बसमा। उहाँहरू पनि आज जानुभयो, घुमेर आउनुभएको थियो। त्यसरी धेरै चहलपहल छ। अस्तिको शनिबार पनि धेरै चहलपहल भयो, धेरै छ
हजुर हजुर। यस छुट्टीमा यहाँ भिडभाडै हुन्छ होइन?
भिडभाडै।
फोटो खिच्नलाई त यहाँ त पालै कुर्नुपर्छ।
छुट्टी पालै हजुर, छुट्टीमा भन्नाले छुट्टीमा पनि अनि प्लस अरू बार पनि आइरहनु भएको छ यतिको। यो चाहिँ अब जस्ट भइरहेछ यहाँनिर कमाइ।
ल हस् हुन्छ।
हस्, धन्यवाद।
यता कन्ट्रोल रुम सिसी क्यामेरा जडान गरिएको छ। यो तल देखिरहनु भएको छ।
ल
कहाँ माथिको देखाउनु भएको अनि गाइजहरूलाई रेकर्ड भइरहेको छ। जाने अब अहिले त्यो ट्याप गरेर नखेल्ने।
काम गर्दा चाहिँ म आफ्नो सुमा हुन्छु क्या, म कसैलाई हेर्दिनँ पनि। आज झिल्केलाई लिएर आउनुभएछ चङ्खेलाई।
ल, हाम्रो गीता दिदी आरा धरानमै आज घुमेर आइपुग्नु भयो।
हजुर, मेरो यो आरा धरानमै दिन गयो।
आज दिनैभरि भिजाउनु भयो कि के के गर्नुभयो आज?
होइन, यो फुलहरू यो थिएन नि त, सबै यिनीहरू भरे क्या,
ए यिनीहरू
यिनीहरू थिएन कुनै पनि।
अहिले कता कता व्यस्त हुनुहुन्छ तपाईँ?
मेरो यही आराधन मन्दा क्षेत्र तल गेटतिर अनि मुना नर्सरी यतिमै मेरो
दिन गइरहेछ,
दिन जान्छ। रात पो पर्छ त,
रात त अब परिहाल्यो नि।
रात पर्छ। आमामा छिटो जान्छु एक दिन त भन्छु अँ गर्नुपर्छ गरेर अनि चार चार हुन्छ। अनि चारजना भाइलाई पर्खिन पर्खिन भन्छु र अनि हप्ता हप्ता हप्ता।
क्लोजिङ गरेर जानुहुन्छ दुईजना।
अनि आज क्लोजिङ गरेन भोलि फेरि यहीँ आउनुपर्छ, अर्को ठाउँ भ्याउँदैन। अनि दौडधुप छ मेरो, ठिकै छ। पानी लाउन, फुल सार्नु
यतापट्टिको यो भाले फुलहरू बिस्तारै हटाउँदै हुनुहुने रहेछ होइन?
हटाउँदैछु।
अब थोरै बाँकी रह्यो।
हजुर हजुर।
कस्तो राम्रो देखियो।
अनि अब यो खाली छ यहाँ, यिनीहरूलाई चाहिँ बाक्लो पनि थियो, अनि यिनीहरूलाई सारेको। अब यिनीहरूलाई पानी लगाएपछि हत्तपत्त बिरुवा मर्दैन क्या, विशेष पानी नै हो यिनीहरू। त्यो न अब 4-5 दिन लाग्छ बिचराहरूलाई फर्किनु। यो चाहिँ पर थियो, यसलाई चाहिँ अब सार्नै पर्ने भयो।
हजुर हजुर।
त्यो नर्सरीको भाइले चाहिँ बिचरा डोरी टाँगेर डिस्टेन्स गरेर मिलाएर रोप्नु भएको थियो क्या।
ए ए
अनि यसलाई चाहिँ सबै सार्नु पर्ने भयो। पर्सि बिहिबार टक्क फुलहरू त्यहाँको फुलहरू सार्नु पर्ने भयो। अनि म चाहिँ त्यहीँ सार्दै त्यही एरियामा तलतिर खाल्टो खाल्टो बनाउँदै त्यही नै तलतिर लगाउने। अब फेरि त्यत्रो बनाएर त्यो त कहाँ लाने है, त्यत्रो बनाउन टाइम लाग्छ। अनि त्यसैलाई उखेल्दै तलतिर खाल्टो खन्दै सार्दै गर्नुपर्छ भनेको छु भाइहरूलाई। रमदान हुन्छ अरे बिहिबार, उहाँ लाउरे दाईहरू दाजुहरूले भन्नुभएको।
हजुर हजुर।
अनि बिहिबार त्यहाँ त्यता डेली लाउनुपर्छ, लगाएन भने यस्तो राम्रो देख्दैन, हराभरा ओइलिहाल्छ।
ओहो,
अनि यहाँ केही थिएन, अस्ति 4 डोको माटो घोप्टाइदिएको यहाँ।
ए यो ठाउँमा।
उताको माटो ल्याउँदै छर्दै ल्याउँदै छर्दै गरेको।
जस हाम्रो गीता दिदीले निकै राम्रो बनाइसक्नु भएको छ यो आरा धरान, जुन चाहिँ म बनाएरै छाड्छु, देख्नुहुनेछ एक दिन भन्दै हुनुहुन्थ्यो। बोले अनुसार काम गरिरहनु भएको छ, राम्रो पनि बनिरहेछ।
अब यिनीहरू हुर्केपछि चाहिँ अनि हिरो ढिलो आउँछ, हिरो ढिलो आउँछ।
ओहो है, ल यता पछिल्लो समय यो पुस महिनामा त अलिकति पार्कहरू पनि निकै भिडभाडै छ होइन दिदी?
आमामामा भिड त बाफरे, म आफै छक्क पर्छु। मान्छेहरू यत्तिकै आएको आएकै हुन्छ, आएको आएकै हुन्छ। देख्नु हेर्नु चाहिँ हेर्दिनँ है, म आफ्नै धुनमा काम गर्छु। यसो भरि हेर्छु म, भिड न भिड भिड बिचरा फोटो खिच्नु पनि पालो गर्नुहुन्छ हरालु आरा धरानमा।
भयो भयो भरे ल्याएपछि कहाँ जानु?
अनि अब यति धेरै पर्यटक आउनुहुन्छ, यसलाई त अब ओइलिनु दिनु भएन, राम्रै बनाउनु पर्यो। अनि यो जुन अब त सबै यो आफ्नो आफ्नो तरिकाले हुर्केपछि चाहिँ अनि त्यसपछि चाहिँ भुइँमा त्यति आवश्यकता पर्दैन, अनि चाहिँ राम्रो हुन्छ।
ल
यहाँ खट्नै पर्ने थियो क्या, खट्नु बाध्यतै थियो। यो पोहोर र परार नै यसरी मिलाउनु पर्थ्यो, यतिखेर ढाकिसक्थ्यो, गजबको हुन्थ्यो।
यतिखेर त गजबको हुन्थ्यो,
निकै साह्रो पर्यो भाइ, मिलाउन निकै साह्रो पर्यो क्या, टाइम लाग्छ अब यसलाई त।
अलिकति ढिलो हुनुभयो। ल
अनि मन्ता क्षेत्र त्यस्तै अब जति अब दिदीबहिनीले बनायो त्यसपछि त्यहाँ पनि खाली थियो, अनि मास्टर भित्तामा मैला थियो क्या।
ओहो
यसलाई फेरि यहाँको यो यहाँको के अरे प्लान लगेर फेरि यसरी पुरै बनाएको छ, हेर्नुभएको होला। त्यहाँ बनाएर त्यहाँ डेली पानी लाउनु पर्ने छ, त्यहाँ पनि अब त्यहाँ चाहिँ नफुल्ने आफ्नै किसिमको चाहिँ हरियो क्या, हरियो त्यस्तै किसिमको हरियो आफ्नै किसिमको तरिकाको चाहिँ फाल्टै फुल्ने, यहाँ चाहिँ फुल्ने होइन, त्यहाँ चाहिँ नफुल्ने खालको प्लान्टहरू चाहिँ त्यहाँ सार्दैछु।
हरियो मात्रै भन्ने छ नि त त्यहाँ।
दिनका दिन लाँदै रोप्दै पानी लाएको लाएकै छु, लाँदै रोप्दै
यस अरूलाई धरानडे लागिरहेछ, तपाईँलाई यतै श्रम पार्कमै लागिरहेछ
गर्दैछु। मलाई त शनिबार पनि यो मैले फुल सारेकोले गर्दाखेरि जानु पाइनँ नि रेलीमा पनि।
हो।
शनिबार छुट्यो।
यसपालिको रेली छुट्यो, तर अब अझै छ नि श्रम के अरे श्रमदान, ज्योति श्रममा खटिरहनु भएको छ, श्रम रेली
ए श्रमले रेलीमा भ्याउँदिनँ लाँदैछु, बिरुवा भर्खर बिरुवाहरू सबै सार्दैछु, यताउता गर्दैछु, सबै यता मिलाउँदैछु उता मिलाउँदैछु अझै होइन।
हो।
अनि अब कता छ त्यो थालीहरू भर्दैछु। अब यिनीहरूलाई अब आज मैले यिनीहरूलाई ल्याएँ, यिनीहरूलाई डेली लाउनुपर्छ। यसलाई अब यिनीहरूलाई डेली लाउनुपर्छ। अनि यो चाहिँ कस्तो हुन्छ भनेर क्या, यो चाहिँ कस्तो हुन्छ, अग्लो हुन्छ कि कस्तो हुन्छ, यसलाई चाहिँ मैले यहाँ राखेको क्या, कस्तो हुन्छ यसलाई चाहिँ मैले हेर्नु मन परिरहेछ। यसलाई चाहिँ त्यही कारण यसलाई चाहिँ एक्स्ट्रा फाल्टो क्या, यो ठुलो एरियामा लिएर आएको।
हजुर,
अनि यो चाहिँ मैले हेर्न चाहेको छु, अग्लो हुन्छ कि फुल्छ कि के हुन्छ, यो चाहिँ अचम्म छ क्या, सस्पेन्स छ।
फुल्छ कि के हुन्छ, सस्पेन्स छ यो।
यो अग्लो हुँदै यस्तो यस्तो हुँदै उकालो जान्छ कि, यो चाहिँ अचम्म लागिरहेको छ। अनि यसको लागि चाहिँ यसलाई यहीँ लिएर आएको छु।
ठिक्क ठाउँ पनि राम्रै छ नि त उसको लागि, अलिक फिजिने जस्तो देखिरहेछौँ पत्ताहरू होइन।
हजुर। अनि अग्लो भए पनि जान्छ जाओस् होइन। यो चाहिँ मलाई हेर्नु एकदम हताश छ क्या अरू भन्दाखेरि पनि।
ल हुन्छ, धन्यवाद गीता दिदी।
हुन्छ, हस् त, भाइलाई पनि धेरै धेरै धन्यवाद।
ल दर्शक महानुभावहरू, यसरी नै यो हाम्रो गीता दिदी खटिरहनु भएको छ यहाँ आरा धरान परिसरलाई सुन्दर बनाउनको लागि।
गमला, इँटा,
माछाको खबर ठिक छ नि?
ठिक छ, मसिनो माछा नि छ हौ।
हो?
बच्चाहरू 15-16वटा बच्चा नै अहिले चाहिँ त्यो कोही फिस भन्ने उनीहरूको बच्चा क्या
ढुङ्गा। अनुदिदी अब यतापट्टि, यतापट्टिबाट हेर्नु न। अर्को फिसहरू पनि रहेछ, ऊ दुईटा माउहरू, उनीहरूको पनि बच्चा फेरि निकालेको रहेछ नि।
देख्नुहुन्छ। ऊ त्यो मुनि मसिनो छ नि, यो कालोको बच्चा ऊ यो 20-22वटा छ हौ यहाँ।
अस्ति पनि धेरै निकालेको थियो तिनीहरू,
अस्ति त यो बनाउँदाखेरि उता सानो ढङ्गमा राख्ने भएर सबै मऱ्यो नि धेरै नै, निकै निकालेको 20-22वटा थियो, अहिले पनि छ 20-22वटा छ, फेरि निकालेको छ।
निकै निकालेको थियो नि।
ऊ त यत्रो यत्रो भइसक्यो अहिले।
ए हो,
ऊ यो कोही फिस होइन कि अर्को सानो सानो छ, यहाँ मुनिमा देखिन्छ, 20-22वटा छ त्यो यस्तो।
अँ।